म कुनै झन्डाको मान्छे होइन भाइ, म कुनै पार्टीको मान्छे होइन। तपाईले गरेको कामबाट अलिकति प्रफुल्लित भएर आएको मान्छे हो, भोको मान्छे हो, केही दिँदाखेरि बडा खुसी लागेको। मैले भने मेरो कुल, मेरो इष्ट, मेरो पितृको आशिष लागोस् तपाईँलाई।
हामी जिताउँछौँ। भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल लगायत सिंह गठबन्धनलाई जिताउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भरतपुर महानगरपालिकामा यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताका अगाडि र हाम्रा प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौँ, हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुर्याएका छौँ।
भन्न चाहन्छु प्रचण्डज्यूलाई कि अब तपाईँ यस पार्टीको अध्यक्षको हैसियतले अलिकति चिन्तित हुनुहुन्छ भने त्यो स्वाभाविक हो, तर पिताको हैसियतले बडा गर्वान्वित हुनुहोस् र ढुक्क हुनुहोस्, तपाईँले गजबको छोरी पाउनु भएको छ।
आगामी वैशाख 30 गते हुने निर्वाचनमा यो गठबन्धनलाई हराउने तागत केपी ओलीको उखान टुक्काले कुनै पनि हालतमा यो गठबन्धनलाई हराउने तागत राख्दैन।
हामीले कास्टिङ देखाइसकेका छौँ भरतपुरको, अब फिल्म देखाउन मात्रै बाँकी छ।
चितवनको गलामा यस्तो मखमली माला लगाइदिनुहोस् दिदी, यसको शान जहिले पनि बरकरार रहिरहोस्। चितवनले प्रत्येक पटक भन्न पाओस्, दिदी पाए, यस्तो पाए।
आदरणीय पुष्पकमल दाहालज्यूलाई भन्नै पर्छ, हाम्रो पार्टीको सोझो सभापतिलाई, हाम्रो पार्टीको सोझो सभापति जे बोल्छ त्यही गर्नुहुन्छ। भोलिका दिनमा हिजोको जस्तो ढाँट्ने काम, धोका दिने काम नहोस्, यही मञ्चबाट म उद्घोष गर्न चाहन्छु।
हाल भनिदिँदाखेरि कता कता बुवासँगको सम्बन्ध गाँसेर आउँछ, तर म कमरेड प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने ढुक्क हुनुहोस्, छोरी गजबको पाउनु भएको छ। पार्टीको लागि होइन, कुनै सङ्गठनको लागि होइन, तैँले देशको लागि बोल्ने हो। त्यो केटीले देशको लागि काम गरिरहेको छ, बोल्दा केही फरक पर्दैन भनेर भन्थे। मलाई ढुक्क भयो। त्यसपछि म आएँ पपुलर। सबैलाई नमस्ते, मेरो नमस्कार फर्काउनु पनि भएको छ र सबैलाई मेरो तर्फबाट यहाँ पनि नमस्कार। हाम्रो जीविका उपार्जन गर्नको निमित्त तपाईँहरूकै कुरा गरेर हामीले जीविका उपार्जन गरिरहेका छौँ। हाम्रो जीविका उपार्जन गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। मेरो नाम सन्दीप छेत्री हो, मेरो ससुराली यही हो। खासमा म अर्कै एउटा कामले आएको थिएँ र जब मलाई थाहा भयो कि दिदीको आज कार्यक्रम छ भनेर थाहा पाइसकेपछि मलाई पनि आउँ आउँ लाग्यो। अनि चेतन दाईलाई कोअर्डिनेट गरेको, चेतन दाईले आइहाल्नु भनेर भन्नुभयो। मलाई 2 मिनट भनेको छ, म 1 मिनट 59 सेकेन्डमा कुरा सकाएर जान्छु, किन भन्दाखेरि मभन्दा धेरै भ्यालुएबल मानिसहरू यहाँ आउनुहुन्छ। मैले देखेको चितवन र अहिले देखेको चितवनमा केही परिवर्तन अवश्य पनि महसुस गरेको छु। म रेणु दिदीलाई आज रेणु दाहाल नभनिकन मात्र रेणु दिदी भन्छु, किन भन्दाखेरि दाहाल भनिदिँदाखेरि कता कता बुवासँगको सम्बन्ध गाँसेर आउँछ। तर म कमरेड प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने ढुक्क हुनुहोस्, छोरी गजबको पाउनु भएको छ। मेरो बुवाले मलाई एसएलसी दिने बेलामा सेन्टरसम्म साइकलमा चढाएर लैजानुहुन्थ्यो। मेरो जाँच सकिसकेपछि फेरि फर्केर आउँदाखेरि मलाई कुरेर बस्नुहुन्थ्यो अनि सोध्नुहुन्थ्यो जाँच कस्तो दिस् भनेर। अनि म मेरा जाँचका सबै कुराहरू उहाँलाई भन्थेँ। भनिसकेपछि उहाँ ढुक्क भएर हामी बाउ छोरा सँगै सँगै निस्किन्थ्यौँ। त्यो बेलामा मेरो बुवालाई मेरो कार्यक्षमताप्रति कता कता डाउट लाग्थ्यो होला, तर म जसरी पढ्दै गएँ, हुर्किँदै गएँ, मास्टर्स गर्न थालेँ, त्यस बेला मेरो बुवाले मलाई सोध्नु भएन तेरो जाँच कस्तो गयो भनेर। अब म त्यही भन्न चाहन्छु प्रचण्डज्यूलाई कि अब तपाईँ यस पार्टीको अध्यक्षको हैसियतले अलिकति चिन्तित हुनुहुन्छ भने त्यो स्वाभाविक हो, तर पिताको हैसियतले बडा गर्वान्वित हुनुहोस् र ढुक्क हुनुहोस्, तपाईँले गजबको छोरी पाउनु भएको छ। म आजसम्म कुनै पनि राजनैतिक दलको साधारण सदस्यता पनि नलिएको मान्छे है। मलाई काङ्ग्रेस, कम्युनिस्ट, एमाले मलाई साँच्चीकै भन्ने हो भने त्यसको प्रोटोकल पनि थाहा छैन, त्यही भएर मैले सबैलाई नमस्कार गरेँ। कसैलाई कसरी सम्बोधन गर्छन् त्यो पनि थाहा छैन। मैले मेरो आमालाई एकचोटि सोधेँ, मलाई त्यो कार्यक्रम यहाँ जानुभन्दा अगाडि फोन गरेँ मैले, मेरो आमालाई सोधेँ दिदीको यस्तो कार्यक्रम रहेछ, म गएर बोल्नु कि जस्तो लाग्छ, के गरौँ भनेर भन्दा मेरो आमाले भन्नुभयो पार्टीको लागि होइन, कुनै सङ्गठनको लागि होइन, तैँले देशको लागि बोल्ने हो। त्यो केटीले देशको लागि काम गरिरहेको छ, बोल्दा केही फरक पर्दैन भनेर भन्थे। मलाई ढुक्क भयो। त्यसपछि म आएँ। दिदीलाई म यति मात्र भन्न चाहन्छु, मैले दिदी र सम्बोधन एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, मैले तपाईलाई गरी चाहन्छु, तपाईलाई दिदी भनेर सम्बोधन गरिराख्दा मलाई मेरा दिदीबहिनीले भाइटिका लगाइदिएको सम्झना आउँछ। मेरा दिदीबहिनीले जब मलाई भाइटिका लगाइदिए, पानीका घेराले मलाई घेरेर राखे ताकि मलाई कुनै किसिमको सङ्कट नआओस् भनेर। मेरा दुःख कष्टलाई ओखरमा राखेर ब्राह्म फोडिदिए ताकि मलाई कुनै पनि दुःख कष्टले नछोस् भनेर। मेरो निधारमा सप्तरङ्ग टीका लगाइदिए ताकि खुसीका हरेक रङ्गहरू मेरो जीवनमा आओस् भनेर। अनि कहिल्यै कहिल्यै नओइलाउने मखमली फुलको माला मलाई लगाइदिए ताकि मेरो जीवनमा त्यो फुलको सुगन्ध र त्यो फुलको औरा रहिरहोस् भनेर। म दिदीलाई यही भन्न चाहन्छु, मैले तपाईलाई दिदी भनिराख्दाखेरि चितवनका प्रत्येक मानिसले तपाईलाई भाइका अपेक्षा गरेका छन्। यो चितवन आफैमा तपाईँको एउटा भाइ हो, एउटा दाइ हो। अब यसलाई तपाईको एउटा यस्तो घेरा कोर्नुहोस् कि चितवनका हरेक मानिसले हरेक तरिकाबाट आफूलाई सुरक्षित महसुस गरोस्। सांस्कृतिक रूपले, भौतिक रूपले, व्यावहारिक रूपले, सबै तरिकाले तपाईले उहाँहरूलाई सुरक्षित अनुभूत गराउनुहोस्। उहाँहरूको दुःख कष्ट मेरा दिदीबहिनीले जसरी ओखरमा राखेर फुटाएका थिए त्यसरी ब्राङमा फुटाउनुहोस्। सप्तरिङ्ग टीका उहाँहरूको निधारमा लगाइदिनुहोस् ताकि चितवनका हरेक मानिसले हरेक किसिमको सुख भोग गर्न पाओस्, हरेक किसिमको आनन्द भोग गर्न पाओस्। र यो चितवनको गलामा यस्तो मखमली माला लगाइदिनुहोस् दिदी, यसको शान जहिले पनि बरकरार रहिरहोस्। चितवनले प्रत्येक पटक भन्न पाओस्, दिदी पाएँ, यस्तो पाएँ। तपाईलाई मेरो इष्ट, मेरो कुल, मेरो पितृको आशिष लागोस्। तपाईले गर्न खोजेका सबै कामको निमित्त म शुभकामना दिन चाहन्छु। तर यो भन्दा भन्दै फेरि भन्छु, म कुनै झन्डाको मान्छे होइन भाइ, म कुनै पार्टीको मान्छे होइन। तपाईले गरेको कामबाट अलिकति प्रफुल्लित भएर आएको मान्छे हो, भोको मान्छे हो, केही दिँदाखेरि बडा खुसी लागेको। मैले भने मेरो कुल, मेरो इष्ट, मेरो पितृको आशिष लागोस् तपाईँलाई। तर फेरि सचेत गर्न चाहन्छु, यदि केही गलत गर्नुभयो भने मेरै कुल, मेरै इष्ट, मेरो पितृको श्राप पनि लाग्न सक्छ दिदी। त्यसकारण होसियार हुनुहोला। बहुत विश्वास गरेको छु, विश्वास कायम गरिदिनु होला। जय होस् सबैको। जय चितवन, जय चितवन।
धन्यवाद।
र आगामी वैशाख 30 गते हुने निर्वाचनमा पाँच दलीय गठबन्धनलाई विजयी गराउनको लागि भरतपुर महानगरपालिकाका 29 वटाबाट यो कार्यक्रममा सहभागी हुन पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज पाँच दलीय गठबन्धनले भरतपुर महानगरपालिका अन्तर्गत केन्द्रीय बस टर्मिनलमा आमसभा गर्दैछ। यो आमसभामा स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनको आमसभालाई आज भरतपुर महानगरपालिकालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बडो चासोको साथ हेरिएको छ। भरतपुर महानगरपालिकाको निर्वाचन के हुन्छ भनेर आज देशी विदेशी देश विदेशबाट पनि अत्यन्त चासो साथ हेरिरहेको अवस्थामा आज पाँच दलीय गठबन्धनले यो आज वृहत सभाको आयोजना गरेको छ। म सबैभन्दा पहिला पाँच दलीय गठबन्धनको तर्फबाट म नेपाली काङ्ग्रेसको चितवनको निवर्तमान सभापतिको नाताले आदरणीय नेतृत्वगणलाई विश्वास दिलाउन चाहन्छु। यहाँ स्वाभाविक रूपमा सोचेको जति उपस्थित भएन कि भन्ने पनि कौतूहलता हुन सक्छ, लागेको हुन सक्छ, तर म पाँचै दलका गठबन्धनका नेतृत्वगण, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवाज्यू, पुष्पकमल दाहालज्यू र माधव नेपालज्यू लगायत पाँच दलीय गठबन्धनका नेतृत्वलाई म चितवन काङ्ग्रेसको निवर्तमान सभापतिको हैसियतले आग्रह गर्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु, यो कास्टिङ मात्रै हो। चितवनको भरतपुर महानगरपालिका पाँच दलीय गठबन्धनले जित्छ, निर्धक्क भएर जानको लागि म आग्रह गर्न चाहन्छु। आज यहाँ उभिँदै गर्दा पाँच दलीय गठबन्धनको सन्दर्भमा हामी जुन एउटा सोच र सङ्कल्प बोकेर आएको छ, पाँच दलीय गठबन्धन किन बन्नु पर्यो, के को लागि बन्नु पर्यो, कुन आवश्यकताले बन्यो, आज सबै छर्लङ्गै छ। के आज केपी ओलीको अकर्मण्यताको कारणले, हामीले 2062-63 को आन्दोलनका कमान्डर स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 62-63 को जनआन्दोलन सम्पन्न भयो। त्यो आन्दोलनमा मलाई लाग्छ त्यस आन्दोलन पछाडि शान्ति सम्झौतामा हस्ताक्षर गर्ने हाम्रा श्रद्धेय गिरिजाप्रसाद कोइरालालाई म स्मरण गर्न चाहन्छु र बाँकी दुईजना नेताहरू यहीँ हुनुहुन्छ, पुष्पकमल दाहाल र माधव कुमार नेपाल यही मञ्चमा हुनुहुन्छ। हामीले लिएर आएको 62-63 को आन्दोलनमा जतिखेर हामी सडकमा थियौँ, हामी सडकमा आन्दोलन गर्दै गर्दा बालकोटमा बसेर काजु र किसमिस खाएर केपी ओलीहरू यो लोकतान्त्रिक गणतन्त्रमा को सडकमा निस्केर आन्दोलन गर्ने जनतालाई सराप्दै थिए। काजु र किसमिस खाएर लोकतान्त्रिक गणतन्त्र प्राप्तिको यो आन्दोलनलाई, यो आन्दोलन सफल हुनु भनेको अमेरिका बैलगाडामा चढेर अमेरिका जानु सरह भनेर केपी ओलीहरू गाली गर्दै थिए। तिनैको केपी ओलीले नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान, सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, जुन संविधान आज गर्व गर्न लायकको संविधान बन्यो, त्यो संविधानलाई नै चुनौती दिने ढङ्गबाट झन्डै झन्डै 2/3 नजिकको सरकार केपी ओलीले यो नेकपाको नाममा प्राप्त गरे। तर केपी ओलीले 2/3 नजिकको सरकार बनाउँदै गर्दा न मुलुक चलाउन सके न पार्टी चलाउन सके। त्यसैले एमालेका मान्छेहरूले सूर्यमा भोट हाल भनेर जनताको बिचमा जाने अधिकार राख्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। म आग्रह गर्न चाहन्छु, त्यसैले यो पाँच दलीय गठबन्धनको आवश्यकता बन्यो। तमाम साथीहरूलाई लाग्न सक्छ, आज स्वाभाविक रूपमा हामीले भन्नुपर्छ, आज सुरुवात भएको छ, 22 गतेबाट सुरुवात भएको छ। हामीले हाम्रो पार्टी सभापतिको निर्देशनलाई, हाम्रो काङ्ग्रेस केन्द्रीय समितिको निर्देशनलाई शिरोधार्य गरेर 2900 वडामा भोलिदेखि हरेक काङ्ग्रेसका नेता कार्यकर्ताहरू यो गठबन्धनलाई विजय गराउने सङ्कल्प समेत यही मञ्चबाट म गर्न चाहन्छु। हामी दृढताका साथ यहाँ उभिएका छौँ। म यति कुरा आग्रह गर्न चाहन्छु, यति कुरा भन्दै गर्दा हामी जिताउँछौँ। भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल लगायत सिङ्गो गठबन्धनलाई जिताउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो प्रतिबद्धता व्यक्त गर्दै गर्दा मैले विनम्रतापूर्वक भन्नै पर्छ, आदरणीय पुष्पकमल दाहालज्यूलाई भन्नै पर्छ, हाम्रो पार्टीको सोझो सभापतिलाई, हाम्रो पार्टीको सोझो सभापति जे बोल्छ त्यही गर्नुहुन्छ। भोलिका दिनमा हिजोको जस्तो ढाँट्ने काम, धोका दिने काम नहोस्, यही मञ्चबाट म उद्घोष गर्न चाहन्छु। जे प्रतिबद्धता आजभन्दा 5 वर्ष अगाडि हामीले यहीँ आएर गरेका थियौँ, 3 महिनापछि टुट्यो। तपाईँहरू तिनैजना नेताले यहाँ बसेर पक्कै पनि सङ्कल्प दिनुहुन्छ। हामी विश्वस्त छौँ, हामी निर्धक्क छौँ र म तिनैजना नेतृत्वलाई भरतपुर महानगरपालिकामा रेणु दाहाल लगायत सिङ्गो टिमलाई नेपाली काङ्ग्रेसले जिताउँछ म विश्वास दिलाउन चाहन्छु। काहीँ कतै साथीहरू केही अन्यलहरू हाम्रो बिचमा देखियो होलान्। म आदरणीय हाम्रो पार्टीका नेता आदरणीय जगन्नाथ पौडेलज्यूलाई विनम्रतापूर्वक नेपाली काङ्ग्रेस चितवनको निवर्तमान सभापतिको हैसियतले म आग्रह गर्न चाहन्छु। गुनासाहरू हाम्रा पनि थिए, हामीले पनि अनुरोधहरू गरेका थियौँ, तर यो पार्टी हो पार्टी, त्यसैले नेपाली काङ्ग्रेसको निर्णय नहुन्जेलसम्म हामी सबै लडेकै हो। तर अब पार्टीको हाम्रो कमान्डर, हाम्रो सेनापतिले निर्देशन गर्यो, अब सेनापतिको निर्देशन सेनाले मान्नेछ। म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। त्यसैले आगामी वैशाख 30 गते हुने निर्वाचनमा यो गठबन्धनलाई हराउने तागत केपी ओलीको उखान टुक्काले कुनै पनि हालतमा यो गठबन्धनलाई हराउने तागत राख्दैन। काङ्ग्रेस चितवनको तर्फबाट यही प्रतिबद्धताका साथ, निर्धक्कका साथ हामी केही समस्या पऱ्यो भने तपाईँहरूलाई भन्छौँ र भरतपुर महानगरपालिकामा यो रेणु दाहालको नेतृत्वमा रहेको 5 दलीय गठबन्धनले निर्धक्कका साथ विजयी हुन्छ, यिनै विश्वास दिलाउँदै मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, अभिवादन, जय नेपाल।
विशेष आभार व्यक्त गर्दछु नेपाली काङ्ग्रेसका निवर्तमान सभापति जित नारायणज्यूलाई। यसैगरी पाँच दलीय गठबन्धन आयोजित आसन्न वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा पाँच दलीय गठबन्धनद्वारा उम्मेदवार रूपमा उपस्थित, उम्मेदवार रूपमा मैदानमा, चुनावी मैदानमा उठ्नुहुने सम्पूर्ण मेयर उपमेयर लगायत वडा अध्यक्ष सदस्य सबैलाई विजयको माला पहिराउन निम्ति उपस्थित सम्पूर्ण जनसमुदाय यो विशाल जनसभालाई सम्बोधन गर्न निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, चितवनका वरिष्ठ नेता, स्थापित नेता टेक प्रसाद गुरुङज्यूलाई सम्बोधनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक मित्र। यो विशाल आमसभाका सभापति आदरणीय नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका आदरणीय केन्द्रीय सभापति एवं सम्माननीय प्रधानमन्त्रीज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेलजी, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्षज्यू, पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्षज्यू, पाँच दल गठबन्धनभित्र रहनुहुने आदरणीय चाहिँ नेताजीहरू, केन्द्रीय सदस्यज्यूहरू, सबै पाँचै दलबाट यहाँ पाल्नुभएका विभिन्न निकायमा रहने आदरणीय नेताजीहरू र यो आजको आमसभामा पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सभापतिज्यू र निवर्तमान सभापतिज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। सायद समय पनि छैन होला, म धेरै समय लिन चाहन्न। म एउटा कुरा निवेदन गर्न चाहन्छु। आज देशको निम्ति आवश्यकता रह्यो गठबन्धन गर्नलाई चाहिँ। यो गठबन्धनका नेताजीहरू तपाईँ आदरणीय नेताजी यहाँ पाल्नु भएको छ, एउटा प्रतिज्ञा गर्नु पर्यो कि यो गठबन्धन निरन्तर जान्छ भन्ने प्रतिज्ञा गर्नु पर्यो, तब मात्रै चितवनको जनतालाई विश्वास हुन्छ। गठबन्धनको नेताहरूको चाहिँ भाषण मैले सुनेको छु, आज भङ्ग भयो भोलि त छोड्दैछ अरे भन्ने पनि आएको छ। यसलाई क्लियर गरेर तपाईँहरू गठबन्धनमा बस्ने आदरणीय पार्टीका नेताज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरूले चाहिँ नि यो गठबन्धनलाई निरन्तर लानलाई प्रतिज्ञा गर्नुहोस्। हामी तलको कार्यकर्ताहरू तपाईँहरूको पछि पछि हामी लागिरहेको छ र हामीले तपाईँहरूको विश्वास गरेको छ। यदि तपाईँहरूले चाहिँ नि हिजो जस्तै गठबन्धनको नामबाट कहिले कता कहिले कता टुट्ने र फुट्ने गर्न लाग्नुभयो भने चितवनको काङ्ग्रेसले, चितवनको जनताले तपाईँहरूप्रति भरोसा गर्न छोड्ने कुरा म निवेदन गर्न चाहन्छु। निश्चय पनि भरतपुर महानगरको पालोमा महानगरको पालिका बारेमा धेरै कुरा उठेको थियो, हामीले पनि कुरो उठाइएको हो। काङ्ग्रेसको केन्द्रीय समितिमादेखि लिएर चाहिँ नि काङ्ग्रेसका चाहिँ नि सम्मानीय प्रधानमन्त्रीज्यू एवं सभापतिज्यू, वरिष्ठ नेताज्यू, सम्पूर्ण साथीहरूलाई चाहिँ नि नेताहरूलाई हामीले चितवनबाट एउटा डेलिगेसन गरेर हामीले अवगत गराएकै हो। चितवनमा यसपटक मेयर काङ्ग्रेसलाई दिनुपर्छ, किनकि हिजो गठबन्धनको नामबाट हामीले माओवादीलाई दिइसकेको छ, यसपालि हामीलाई दिनुहोस् भनेर हामीले भनेकै हो। त केन्द्रीय गठबन्धन अथवा केन्द्रबाट एउटा निर्णय भयो। निश्चय पनि हामी जस्तो एउटा गाउँमा रहेको कार्यकर्ता, पार्टीको एउटा सिपाहीले स्वाभाविक रूपले केन्द्रीय निर्णयलाई हामीले स्वीकार्नै पर्छ, हामी स्वीकार्य पनि छ। मेरो निवेदन के हो भने सबभन्दा पहिले गठबन्धनको निरन्तर जानु पर्यो। अघि नै हाम्रो निवर्तमान सभापतिले भनिसक्नु भएछ घटनाक्रमहरू, म त्यसलाई दोहोऱ्याउन चाहन्न। यहाँ अहिले विकासको कुरा पनि धेरै कुरा आएको छ, विकास भइरहेको छ, नभएको होइन, निरन्तर जाने चिज हो। तर अहिले राजनीतिक बाटो निरन्तर हुनु पर्यो, राजनीतिलाई निरन्तर लान सक्नु पर्यो। राजनीतिमा गठबन्धनको आवश्यकता छ भन्ने, चुनावमा र पद प्राप्त गर्न निम्ति चाहिँ नि गठबन्धनको नाम ल्याउने, तर चुनाव सिद्धियो, पद प्राप्त भइसके फेरि गठबन्धन भङ्ग हुनेतिर गयो भने विश्वास गर्न म एउटा कार्यकर्ताले विश्वास गर्न नसक्ने अवस्था रहन्छ। सबभन्दा पहिले चाहिँ नि गठबन्धनको नेताज्यूहरूले यो प्रतिबद्धतालाई जाहेर गर्नुपर्छ चितवनको निम्ति।
अर्को कुरो, हाम्रो चितवन जिल्लामा नेपाली काङ्ग्रेसको नेता पूर्व सांसद जगन्नाथजी चाहिँ नि स्वतन्त्र उम्मेदवार हुनुभएको छ। त्यसको साथमा हाम्रो आदरणीय नेता कृष्णलाल सापकोटा, पूर्व मान्य भीमबहादुरजी पनि साथमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नि राखेर छलफल गर्न जरुरी देख्छु मैले। यो छलफल गर्ने अघि नै 16 गते पहिले गर्नुपर्ने हो, 12 गते दरखास्त हालिसकेपछि गर्नुपर्ने हो। त्यो कुरामा हामी नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू चुक्नु भएको छ। त्यसैले तपाईँहरूले बेलामा चाहिँ गरिदिनु पर्ने हो। बेलामा नगर्दाखेरि अहिले यसले ज्वरो गाडेको छ। यसमा गम्भीर भएर चाहिँ नि केन्द्रीय नेताज्यूहरूले चाहिँ गम्भीर हुन मैले अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो टिकटको बाँडफाँड केन्द्रबाटै भएको कारणले केन्द्रको नेताहरूज्यूको पहली कदमको आवश्यकता मैले देखेको छु। मैले अघि नै भने, म धेरै कुरा भन्न चाहदिनँ, समय पनि छैन। एउटै कुरामा के निर्णय गर्छु भने यो गठबन्धनलाई निरन्तर अघि बढाउनको निम्ति केन्द्रीय नेताजीहरूको चाहिँ प्रतिबद्धता जाहेर हुनु पर्यो। निश्चय पनि हामी तराको कार्यकर्ता, हामी एउटा पार्टीको सिपाहीले स्वाभाविक रूपले चाहिँ नि गठबन्धनलाई चाहिँ नि हामी सहयोग गर्छौँ। गठबन्धनको निम्ति हामी भोलिदेखि अब आजैदेखि हिजैदेखि पनि हामी गठबन्धनको निम्ति चाहिँ नि साथीहरूलाई चाहिँ नि छलफल गर्ने, वडा वडामा प्रचार गर्ने काम भइरहेको छ। त्यसैले चाहिँ नि म सम्पूर्ण साथीहरूलाई चाहिँ नि यो गठबन्धन निरन्तर दिनको निम्ति हामी सबै चाहिँ नि यो गठबन्धन रहेका चाहिँ नि राजनीतिक पार्टीका कार्यकर्ताहरू निश्चय पनि टिकट बाँडफाँडमा चाहिँ नि हाम्रो कतिपय ठाउँमा नमिलेको हुनसक्छ, कतिपयलाई मर्का परेको हुनसक्छ, त्यो सबै बिर्सिएर यो अहिलेको अवस्थालाई चाहिँ नि कसरी अघि लैजानुपर्छ र हिजो केपी ओलीको ज्याजतीको निम्ति जसरी केन्द्रको गठबन्धन भएको छ त्यही रूपमा चाहिँ नि गाउँ गाउँ गाउँमा वडा वडामा पनि हाम्रो यो अभियानलाई अघि बढाउनको निम्ति सहयोग गरिदिनको निम्ति म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दै मेरा भनाइ यहाँ गर्न चाहन्छु। जय नेपाल।
हार्दिक आभार व्यक्त गर्दछु आदरणीय दाई टेकप्रसाद गुरुङज्यूलाई। यसै गरी यो विशाल आमसभालाई सम्बोधन गर्न पाँच दलीय गठबन्धनको तर्फबाट भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवार र सम्पूर्ण सातवटै पालिकाबाट उम्मेदवार रूपमा उपस्थित सम्पूर्ण मेयर उपमेयरको तर्फबाट मन्तव्य राख्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य, जिल्ला समितिका इन्चार्ज तथा भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवार कमरेड रेणु दाहालज्यूलाई विशेष सम्बोधन निम्ति म अनुरोध गर्दछु। सँगै नेपाली काङ्ग्रेसका नेत्री पूर्व मन्त्री सावित्री भगवतीज्यूलाई अतिथिको रूपमा आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद यो कार्यक्रमका सञ्चालकज्यू। यो विशाल पाँच दलीय गठबन्धनको संयुक्त आयोजनामा आयोजित यो विशाल चुनावी सभा कार्यक्रमको अध्यक्षता गर्नुभएका नेपाली काङ्ग्रेस चितवन जिल्लाका सभापति, आजको यो कार्यक्रमका सभा अध्यक्षज्यू, यो कार्यक्रममा यो विशाल चुनावी सभामा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका एकीकृत नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालज्यू, त्यसै गरी यो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, मञ्चमा अतिथिको रूपमा रहनुभएका सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मान्य मन्त्रीज्यू, एकीकृत समाजवादी पार्टी र मञ्चमा सम्पूर्ण नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायत सम्पूर्ण मञ्चमा अतिथिको रूपमा रहनुभएका सम्पूर्ण नेताज्यूहरू, भरतपुर महानगरपालिकाका आगामी निर्वाचनका उपमेयरका उम्मेदवारज्यू, चितवन जिल्लाका विभिन्न पालिकाका मेयर र उपमेयरका सम्पूर्ण उम्मेदवार साथीहरू, भरतपुर महानगरपालिकाका कार्यवाहक मेयरज्यू, त्यसैगरी मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो विशाल चुनावी सभा कार्यक्रममा सहभागी हुनुभएका भरतपुर महानगरपालिका र विभिन्न चितवन जिल्लाका विभिन्न पालिकाहरूबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैमा पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा सर्वप्रथम म आगामी निर्वाचन भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवारको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नेपाल व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, मलाई धेरै भन्नु छैन। सायद आजभन्दा 5 वर्ष अगाडि म यसरी नै यही ठाउँमा यही पिपलको रुख नेर उभिएर यही मञ्चमा खडा भएर साझा गठबन्धनको रूपबाट नेपाली काङ्ग्रेस, तात्कालीन अवस्थामा नेपाली काङ्ग्रेस एकीकृत माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा साझा भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवारको हैसियतबाट यसरी नै मैले आफ्ना प्रतिबद्धताहरू जनताको बीचमा उभिएर मैले गरेको थिएँ। आज मलाई स्मरण भइराखेको छ, सायद आज 22 गते छ, 22-24 गते हुनुपर्छ। त्यति बेला चुनावी सभा हामीले यस्तै चुनावी सभा कार्यक्रम गरेर आफ्नो उम्मेदवारी र आफ्ना प्रतिबद्धताहरू जनताको माझमा मैले प्रस्तुत गरेको थिएँ। आज 5 वर्ष बितिसके पछाडि आज दोस्रो स्थानीय तहको सङ्घीयता प्राप्ति पछिको, गणतन्त्र प्राप्ति पछिको दोस्रो स्थानीय तहको निर्वाचनमा पुनः भरतपुर महानगरपालिकाको मेयर पदको उम्मेदवारको हैसियतबाट जनताको माझमा उपस्थित हुँदाखेरि मलाई धेरै नै एउटा जिम्मेवारी बोध र छुट्टै एउटा गौरवको पनि अनुभूति भइराखेको छ। यसै सन्दर्भमा म आदरणीय जनसमुदायहरू सबैलाई म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि विगतको 5 वर्ष मैले एउटा साझा गठबन्धनको उम्मेदवार र निर्वाचित भइसके पछाडि एउटा जनप्रतिनिधिको हिसाबले भरतपुर महानगरपालिकाको दुई पार्टी मात्र होइन कि महानगरपालिकाका सबै महानगरवासी जनताको पनि एउटा जनप्रतिनिधि, एउटा साझा जनप्रतिनिधिको हिसाबले काम गर्ने मैले कोसिस गरेँ। यो भरतपुर महानगरपालिकामा विगतमा जे जति हामीले भरतपुरको समग्र विकास, जनताका अपेक्षा भावनाहरूलाई आत्मसात गरेर हामी यो 5 वर्ष कार्यकाल पुरा गर्दै गर्दाखेरि आज म जनताको बीचमा आफ्ना केही अनुभूतिहरू पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि भरतपुर महानगरपालिकामा यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताको अगाडि र हाम्रा प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौँ, हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुर्याएका छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो 5 वर्षमा हामीले भरतपुर महानगरपालिकामा एउटा कास्टिङ हामीले देखाइसकेका छौँ। अबको 5 वर्ष कार्यकाल फेरि पुनः भयो भने हामीले अगाडि बढाएका यी थुप्रै महानगरका गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गरेर हामी समग्र फिल्म देखाउन सक्छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो बीचमा भरतपुर महानगरपालिकामा अहिले थुप्रै विकासका योजनाहरू हामी अगाडि बढाएका छौँ। महानगरपालिका देशकै एउटा केन्द्र भागमा रहेको महानगरपालिका भरतपुरलाई विकास र पूर्वाधारको क्षेत्रमा एउटा स्मार्ट सिटीको झल्को आउने गरी अगाडि बढ्नुपर्छ भन्ने सोच र उद्देश्यका साथ अगाडि बढ्यौँ। हामी सुरुमै राष्ट्रिय र स्थानीय स्तरका विभिन्न विषय विज्ञहरूलाई राखेर हामीले छलफलहरू गऱ्यौँ। सरकारहरू सबैको सल्लाह र सुझावका आधारमा सिंह भरतपुर महानगरपालिकाको एउटा खाका हामीले बनायौँ। भरतपुर महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लानको योजना हामीले बनायौँ। सहरी विकास मन्त्रालयको सहयोगमा भरतपुर महानगरपालिकाको सक्रियतामा तत्परतामा हामीले महानगरपालिकाको गुरु योजना बनायौँ। त्यही गुरु योजना अनुसार आज महानगरपालिका बन्नका लागि जे जे पूर्वाधारहरू, त्यसका मापदण्डहरू आवश्यक हुन्छन्, ती आवश्यक पूर्वाधारहरूका योजनाहरू हामी तयार गरेर अगाडि बढेका छौँ। झन्डै यो बीचमा हामी सडक पूर्वाधारको क्षेत्रमा भरतपुर महानगरपालिकामा 622 किलोमिटर बाटो सडक पिच गरिसकेका छौँ। आज हामी मुख्य सडकहरू पूर्व पश्चिम हाइवे भरतपुर महानगर अन्तर्गतको गोन्द्राङ पुल्चोक सडक, बाइपास सडक, हुलाकी सडक, भरतपुर चनौली मेघौली गोलाघाट सडक, भरतपुर महानगरपालिकाको महानगरीय रिङ रोडको गुरु योजना लगभग 88 किलोमिटर रिङ रोड अन्तर्गत 44 किलोमिटर रिङ रोड हामीले हाम्रो 5 वर्ष कार्यकालमा सम्पन्न गर्दैछौँ। महानगरपालिकामा हामीले खानेपानीको सिङ्गो महानगरपालिकाको चौकी डाँडादेखि हामीले गोलाघाटसम्मका महानगरवासी जनसमुदायलाई शुद्ध एउटा सर्वसुलभ स्वच्छ खानेपानीको सुनिश्चितता ग्यारेन्टी हामीले गरेका छौँ। यो 5 वर्षको अवधिमा झन्डै 3.75 अर्बका खानेपानी आयोजनाहरू, ठुला ठुला खानेपानी आयोजनाहरू अगाडि बढाएका छौँ। भरतपुर महानगरपालिकालाई देशकै एउटा हेर्न लायक र गर्व गर्न लायक सहरको रूपमा विकास गर्नका लागि महानगरपालिकामा आधुनिक र एउटा अन्तर्राष्ट्रिय मापदण्डको सभागृह सिटी हल निर्माणको काम तीव्र ढङ्गले अगाडि बढेको छ। महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ। भरतपुरको नारायणी र राप्ती नदी किनारको समग्र गुरु योजना यसको तटबन्धनको दीर्घकालीन समाधानका लागि हामीले गुरु योजना निर्माण तयार गरी अहिले झन्डै झन्डै 4 अर्ब 72 करोडको बजेटको सुनिश्चितता गरेर नारायणीको तटबन्धन दिगो भरपर्दो दीर्घकालीन हिसाबले नारायणीको तटबन्धनको योजना अगाडि बढाएका छौँ। नारायणी तटबन्धन सामान्य नदीको नियन्त्रण मात्र होइन कि हामीले एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी समग्र गुरु योजनामा त्यहाँ हामीले नारायणीको तटबन्धन सँगसँगै हामीले ग्रिन बेल्टको रूपमा एउटा ग्रिनरी, त्यसलाई एउटा हरियाली प्रवर्धन गर्ने एउटा पर्यटकीय गन्तव्य हामीले नदी उकास गरेर बाँकी रहेका सार्वजनिक जग्गाहरूमा ठाउँ ठाउँमा पार्कहरू बनाउने योजनाका साथ महानगरपालिकाले अहिले नारायणी तटबन्धनको दीर्घकालीन योजना अगाडि बढाएको छ। थुप्रै योजनाहरू महानगरपालिकामा सडक पूर्वाधारको क्षेत्रमा समग्र क्षेत्रमा हामी अगाडि बढिराखेका छौँ। यसर्थ भरतपुर एउटा स्मार्ट सिटी, भरतपुर एउटा लाइटिङ सिटी, उज्यालो सहरको योजनामा पनि हामी अगाडि बढेका छौँ। भरतपुर महानगरपालिकामा यति बेला सडक बत्तीहरू झन्डै 80 किलोमिटर सडकमा हामीले स्मार्ट सडक बत्ती जडानका कामहरू अगाडि बढाएका छौँ। सडकका मुख्य बजारमा र सडकका मुख्य चोकहरूमा हामीले ठुला ठुला सडक बत्तीहरू अहिले हामी देख्न सक्छौँ। यही बस पार्क चोक हामीले देखिराखेका छौँ। बस पार्क चोकको यो गोन्द्राङ यो हाइवेको बिचमा अहिले हामी देख्न सक्छौँ ठुलो एउटा सडक बत्ती हाई मास्ट भनेर जडान भएका छन्। महानगरपालिकाका चोकहरू दर्जनौँ चोकहरूमा यस्ता सडक बत्तीहरू 80 किलोमिटर सडकमा स्मार्ट सडक बत्तीका जडानका कामहरू हामीले शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हामीले कृषिको क्षेत्रमा भरतपुर महानगरपालिकाको अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई पनि महानगरपालिकाले प्राथमिकतामा राखेको छ। हामीले दुग्ध उत्पादक किसानहरूलाई प्रति लिटर 3 रुपियाँ अनुदानका कार्यक्रमहरू, कृषिमा आधुनिकीकरणका योजनाहरू, यान्त्रिकीकरण व्यवसायीकरण गर्ने योजनालाई महानगरपालिकाले आत्मसात गरेर हामीले त्यस्ता थुप्रै अनुदानका कार्यक्रमहरू, हामीले मेसिनरीहरू किसानहरूलाई अनुदानका, हामीले धान रोप्ने मेसिनहरू, धान काट्ने मेसिनहरू, हामीले ढुवानीका साधनहरू, ट्र्याक्टरहरू लगायत हामीले थुप्रै एउटा कृषकहरू, आम युवा कृषकहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि विदेशको सिप स्वदेशमा लगानी भन्ने एउटा नीति र योजना कार्यक्रम अनुसार हामी अगाडि बढेका छौँ र हामीले ब्याज अनुदान, युवा कृषकहरूलाई ब्याज अनुदानको कार्यक्रम मार्फतबाट आम युवाहरूलाई देशभित्रै बसेर हामीले धेरै चिजहरू गर्न सक्छौँ भन्ने कुराको पनि सुनिश्चितता भरतपुर महानगरपालिकाबाट हामीले अगाडि बढेका छौँ। यसै गरी हामीले शिक्षाको क्षेत्रमा भरतपुरमा यो 5 वर्षको समग्र हामीले मूल्याङ्कन गर्दाखेरि भरतपुरका सामुदायिक विद्यालयहरूमा हामीले झन्डै 7000 विद्यार्थीहरू सरकारी विद्यालयहरूमा विद्यार्थी सङ्ख्या बढाउन हामी सफल भएका छौँ। शिक्षाको क्षेत्रमा समग्र बजेटको 15% बजेट हामीले शिक्षाको क्षेत्रमा लगानी गरेका छौँ। विद्यालयका भौतिक पूर्वाधारहरू, विद्यालयका शैक्षिक गुणस्तरहरू, विद्यालयमा भर्ना सङ्ख्यादेखि लिएर विद्यालय बसका कार्यक्रमहरू, विपन्न गरिब विद्यार्थीहरूलाई साइकलहरू, छात्राहरूलाई साइकल वितरण कार्यक्रमहरू, गरिब विद्यार्थीहरूलाई न्यानो कपडा वितरणका कार्यक्रमहरू, हामीले यो सँगसँगै विपन्न विद्यार्थीहरू, अति गरिब लोपोन्मुख सीमान्तकृत समुदायका विद्यार्थीहरूलाई विद्यालय पहुँचमा, शिक्षाको पहुँचमा निरन्तरताका लागि हामीले छात्रवृत्ति कार्यक्रम जो सङ्घीय सरकारले वार्षिक 400 दिन्छ, तर हामी भरतपुर महानगरपालिकाबाट ती अल्पसङ्ख्यक समुदायका छोराछोरीहरूलाई, बालबच्चाहरूलाई शिक्षामा निरन्तरताका लागि हामीले रु 3000 छात्रवृत्ति कार्यक्रम झन्डै 692 जनालाई छात्रवृत्ति कार्यक्रम हामीले लागू गरेका छौँ। हामीले उच्च शिक्षा गरिब ज्यादार विद्यार्थीहरू, विपन्न परिवारका बालबच्चाहरूलाई उच्च शिक्षामा एउटा पठन पाठन गर्न सहज होस् भनेर हामीले उच्च शिक्षामा वार्षिक 10,000ले हामीले 90 जना विद्यार्थीहरूलाई यही आर्थिक वर्षमा हामीले छात्रवृत्ति कार्यक्रम गर्दाखेरि विद्यार्थीलाई हामीले 40,000 दिने गरी यसरी यस्ता खालका छात्रवृत्ति कार्यक्रमहरू शिक्षाको क्षेत्रमा एउटा गुणात्मक फड्को हामीले मारेका छौँ। पर्यटन भरतपुर महानगरपालिका एउटा पर्यटकीय गन्तव्य, अहिले पनि एउटा तेस्रो पर्यटकीय गन्तव्य महानगरपालिकाको नारायणी नदी किनारलाई एउटा सी बिच मोडलबाट विकास गर्न खोजिएको छ। विदेशी अन्तर्राष्ट्रिय एउटा मापदण्डको एउटा पर्यटकीय गन्तव्यको रूपमा नारायणी नदी किनारलाई हामीले विदेशी लगानी, स्वदेशी लगानीकर्ताहरू, निजी क्षेत्रहरूलाई पनि आह्वान गरेर एउटा अन्तर्राष्ट्रिय मापदण्डको पार्क हामीले इको पार्क, वाटर पार्क हामीले विदेशका हामी उदाहरण दिने गर्छौँ, हामीले सिङ्गापुरको, हामीले दुबईको उदाहरण दिन्छौँ, तर हाम्रै आँखा अगाडि हाम्रै भरतपुर महानगरपालिकामा पानी बगेर गएको छ। राष्ट्रिय एउटा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको राष्ट्रिय निकुञ्ज छ, दर्जनौँ सामुदायिक वनहरू छन्, जल जङ्गल जमिन प्रशस्त मात्रामा रहेको यो ठाउँ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको यो ठाउँ हामीले धेरै गर्न सक्छौँ। एउटा कृत्रिम ढङ्गले त विदेशमा कस्ता कस्ता राम्रा राम्रा पूर्वाधारहरू एउटा पर्यटकीय अन्तर्राष्ट्रिय मापदण्डका पर्यटकीय गन्तव्यहरू बन्न सक्छन् भने हाम्रो देश नेपाल भरतपुर महानगरपालिकामा यतिकै प्राकृतिक एउटा सौन्दर्यताले भरिपूर्ण प्रचुर सम्भावना छ। अब भोलिको दिनमा भरतपुर महानगरपालिकामा पूर्वाधारको क्षेत्रमा हामीले धेरै राम्रो उपलब्धि हामीले हासिल गऱ्यौँ। त्यसकारण मैले भन्दैछु हामीले कास्टिङ देखाइसकेका छौँ भरतपुरको, अब फिल्म देखाउन मात्रै बाँकी छ। यसर्थ यी आयोजनाहरूलाई सम्पन्न गरेर अब भोलिको दिनमा भरतपुर महानगरपालिकाको यात्रा भनेको हामी साझा गठबन्धनको हिजो पनि साझा गठबन्धनको साझा एउटा उम्मेदवार र मेयरको हैसियतबाट आज त झन् पाँच दलीय गठबन्धनको एउटा संयुक्त एउटा उम्मेदवारको हैसियतबाट म यहाँ चाहिँ बोलिराखेको छु कि भोलिको दिनमा साझा ढङ्गले पाँच दलीय गठबन्धनको एउटा मेयरको हिसाबले अगाडि बढ्ने र भोलिको दिनमा भरतपुर महानगरपालिकाको आगामी यात्रा हामीले अहिले जे जति पूर्वाधारहरू यहाँ गरेका छौँ यी सबै पूर्वाधारहरू सम्पन्न भइसके पछाडि हामीले यहीँ हाम्रै भरतपुर महानगरपालिकामा रोजगारीको अवस्था सिर्जना गर्ने, यही रोजगारीको ग्यारेन्टी गर्ने, हामीले रोजगार ब्याङ्क स्थापना गर्ने र यी पूर्वाधारहरू बन्दै गर्दाखेरि हामीले विदेशी लगानीकर्ताहरूलाई पनि भरतपुर महानगरपालिकामा लगानी मैत्री वातावरण बनाउन पनि जरुरी छ भन्ने हामीले ठानेका छौँ। आर्थिक विकासको केन्द्रको रूपमा भरतपुरलाई अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले ठानेका छौँ। विभिन्न स्वदेशी र विदेशी निजी क्षेत्रहरूलाई पनि लगानी मैत्री वातावरण बनाउन जरुरी छ भन्ने पनि हामीले ठानेका छौँ। यसर्थ भोलिको दिनमा भरतपुर महानगरपालिकाको निकै ठुलो सम्भावना छ। यो दिशातर्फ पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ, हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ। हामीले अनावश्यक जनतालाई आश्वासनका ठुला ठुला आश्वासनका पोकाहरू दिएर अनि आफू केही नगर्ने यो परिपाटी हामीले सायद विगतको हाम्रो कर्मले त्यो देखाएको छैन भन्ने मैले ठानेको छु। हामीले जे बोलेका छौँ त्यो पुरा गरेका छौँ। सबै आयोजनाहरू भरतपुर महानगरपालिकाको विगतको हाम्रो प्रतिबद्धता पत्रमा जे विषयवस्तुहरू उल्लेख थिए हामीले गरेका प्रतिबद्धता भन्दा धेरै माथि उठेर हामीले भरतपुर महानगरपालिकामा अहिले पूर्वाधारको क्षेत्रमा, समग्र विकासको क्षेत्रमा सबैसँग हातेमालो गरेर एउटा चाहिँ सबैसँग पनि सहकार्य गरेर हामीले निजी क्षेत्रलाई पनि साथमा लिएर सबै सबै हिसाबले भरतपुर महानगरपालिका एउटा समृद्ध महानगरपालिका बन्ने दिशातर्फ अगाडि बढिसकेको छ। यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सम्पूर्ण पार्टीका नेपाली काङ्ग्रेस लगायत सबै पार्टीका आदरणीय नेता कार्यकर्ता साथीहरू, सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, हिजोको दिनमा काम गर्दाखेरि अहोरात्र काममा खट्दाखेरि जुट्दाखेरि कोरोनाको यो महामारी, विकासको यो जनताको एकदमै ठुलो एउटा तीव्र चाहना, यो चाहनालाई पुरा गर्नुपर्ने थियो। यही बीचमा कोरोना कहरको रूपमा आयो, हाम्रा बीचमा कोरोनाका विरुद्ध जुझ्नुपर्ने थियो। यी सबैका बावजुद पनि काम गर्दै जाँदाखेरि जनताप्रति उत्तरदायी भएर, जनताप्रति समर्पित भएर अहोरात्र खट्दा खट्दै पनि कतिपय अब अनुभवजन्य कमी कमजोरीहरू काम गर्दा गर्दै एकातिर गर्दाखेरि अर्कोतिर अलिकति कमी बेसी भयो होला, यो चिजलाई पनि मैले आत्मसात गरेको छु। यस्ता कुराहरूमा पनि आदरणीय जनसमुदायहरू, विभिन्न पार्टीका नेता कार्यकर्ता साथीहरूको जे जति सल्लाह सुझावहरू मैले प्राप्त गरेको छु विगत 5 वर्षको कार्यकालमा र आगामी कार्यकालमा, यहाँ आगामी कार्यकालमा चाहिँ ती कमी कमजोरीहरू दोहोरिन नदिने हिसाबले मैले कार्य गर्नेछु र म सबैको साझा, खास गरेर पाँच दलीय गठबन्धनको साझा एउटा जनप्रतिनिधिको रूपमा काम गर्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सायद भरतपुर महानगरपालिकामा मैले सकेसम्म आफ्नो एउटा इमान्दारिता, आफ्नो एउटा लगनशीलता जनताप्रति उत्तरदायी भएर सकेसम्म मैले राम्रो गर्ने कोसिस गरेँ, तर आफ्नो क्षमता बलबुता तागतले भ्याएसम्म राम्रो गर्ने कोसिस गरेँ। अब राम्रो गर्न खोज्दा खोज्दै खोज्दा खोज्दै कहिलेकाहीँ अलिकता होइन अब अपुग्ताहरू हुन सक्छ, त्यो चिजलाई पनि भोलिको दिनमा आत्मसात गरेर अगाडि बढ्ने कुरा पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। यसर्थ सम्पूर्ण भरतपुरवासी आदरणीय जनसमुदायहरू, यहाँ हामी सबैले देखेका छौँ अहिले भरतपुर महानगरपालिकामा यो भूमिहीनहरूको यहाँ धेरै आदरणीय जनसमुदायहरू यहाँ उपस्थित हुनुहुन्छ। भरतपुरका 29 वडाबाट यहाँ आउनुभएको छ। अव्यवस्थित बसोबासीहरू, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी सबैका लागि पनि हामी एउटा उच्च प्राथमिकताका साथ काम अगाडि बढाइराखेका छौँ, थियौँ भरतपुर महानगरपालिकामा। अहिले पनि कामले निरन्तरता पाइराखेको छ। हामीले समग्र भूमिहीनहरूको लगत सङ्कलन गरेका छौँ। हामीले समग्र भूमिहीनहरूलाई हामीले निशा प्रमाण दिएका छौँ। हामीले समग्र भूमिहीनहरूको वडा वडामा गएर जग्गा नापजाँचको काम गरेका छौँ। हामीले प्रक्रिया पुरा गरेका वडाहरूमा वडा नम्बर 29 र वडा नम्बर 2 आपधारीमा हामीले रातो पूर्जा पनि हामीले हाम्रो कार्यकालमा सम्पन्न गरेका छौँ, हामीले प्रदान गरेका छौँ। अहिले चुनावी आचार संहिताको कारणले गर्दाखेरि त्यो कार्य अहिले स्थगित गरिएको छ। आचार संहिताको कारणले गर्दाखेरि निर्वाचन पछाडि यदि हामी निर्वाचित भयौँ भनेपछि त्यो कामलाई भूमिहीनहरूको वर्षौंदेखिको जुन प्रतीक्षा छ, आफू एउटा भूमिको मालिक बन्ने जुन एउटा तीव्र चाहना छ, त्यो कार्यलाई सुरुवात हामीले गरेका छौँ। अब निर्वाचन सम्पन्न भएर हामी निर्वाचित भएको खण्डमा त्यो कार्यलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्छौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनकि गरिब दिनदुखीका लागि, मुलुकको परिवर्तनका लागि हामी यहाँसम्म आएका छौँ। अघि नै पनि धेरै विषयवस्तुहरू आइसकेको छ। संसद कोइराला उहाँ सहमति सहकार्य एकता जो उहाँको मूल मन्त्र थियो, आज पनि हामी सहमति सहकार्य र एकताको माध्यमबाट देशलाई खास खास सङ्कटको बेला कालदेखि नेपाली काङ्ग्रेस वाम मोर्चा हामी संयुक्त एउटा सहकार्य गरेर आन्दोलनको बलबाट हामीले पञ्चायत ढाल्यौँ। त्यसै गरी 62-63 को ऐतिहासिक जनआन्दोलनमा पनि हामीले एउटा संयुक्त जनआन्दोलन गरेर यही पार्टी, यही जो अहिले मञ्चमा हुनुहुन्छ आदरणीय नेताजीहरू, उहाँहरूकै एउटा अगुवाईमा नेतृत्वमा हामीले ऐतिहासिक जनआन्दोलन सफल पार्यौँ र राजतन्त्रलाई घुँडा टेकायौँ। र अहिले पनि मुलुक खास खास सङ्कटमा हुँदाखेरि यही नेताजीहरू यिनै पार्टीहरूले नै यो मुलुकलाई जोगाएको इतिहास छ। यसर्थ म सम्पूर्ण महानगरवासी जनसमुदायलाई भन्न चाहन्छु कि हामी शान्ति र संविधानका पक्षधरहरू, हामी परिवर्तनका हिमायती पार्टीहरू, हामी 12 बुँदे सहमति विस्तृत शान्ति सम्झौताका हामी एउटा हिमायतीहरू, त्यसका पक्षधरहरू, यो लोकतन्त्र, गणतन्त्र, यो सङ्घीयता, यो प्राप्त गरेका उपलब्धिहरूका हामी मुख्य मुख्य सूत्रधार हामी। त्यसकारण अहिले केपी ओलीको प्रतिगमनकारी प्रवृत्तिका विरुद्ध पटक पटक भएको संसद विघटन, संसदको अहिले पनि संसद हामीले आन्दोलनको बलबाट, सङ्घर्षको बलबाट संसदको पुनर्स्थापना गर्न हामी सफल भयौँ। फेरि पनि पुनर्स्थापित भएको संसदलाई पनि चलै नदिने, जनताका यावत आवश्यकताहरू, जनताका मागहरू, एउटा संसद एउटा थलो जनताको गर्ने त्यो संसदलाई अहिले पनि महिनौ दिनसम्म संसद चल्न नदिने जुन खालको असाध्यै दम्भ र घमण्ड एउटा र एउटा प्रतिगमनकारी प्रवृत्तिको रूपमा चिनिएको छ। आज हामी आन्दोलनको बलबाट हामीले परास्त गरेका छौँ, जनताको अभिमतबाट पनि परास्त गर्न जरुरी छ। यसर्थ यो साझा गठबन्धन यहाँ खडा भएको छ। यसकारण हाम्रो जित सुनिश्चित छ। म भन्न चाहन्छु आदरणीय जनसमुदायहरू, हाम्रो जित सुनिश्चित छ। चितवन जिल्लाका सबै पालिकाहरू, चितवन जिल्लाका सबै वडाहरू, चितवन जिल्लाका सबै वडा तहका सदस्यसम्म पनि हामी साझा गठबन्धनका उम्मेदवारहरू तयार गरेका छौँ। यसर्थ हामीमा विवाद छैन। हिजोको काङ्ग्रेसका आदरणीय नेता साथीहरू, आदरणीय नेता साथीहरू जो यहाँहरूलाई लागेको छ अब यो गठबन्धनले निरन्तरता पाउँछ कि पाउँदैन, के होला यसको भविष्य भन्ने कुरा सकेसम्म हामीले सबैले आफ्नो ठाउँबाट यसलाई निरन्तरता दिनका लागि, यसको मूल मर्म भावनालाई यसको जोगाउनका लागि, यसलाई कायम राख्नका लागि सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। सबैले महत्त्वपूर्ण ढङ्गले आफ्नो ठाउँबाट एकदमै जिम्मेवारीपूर्ण ढङ्गबाट आत्मसात गरेर अगाडि बढौँ। यसको भविष्य हामी दीर्घकालीन हिसाबले दीर्घकालीन ढङ्गबाट भोलिसम्मका लागि यो कायम गरेर जान सकिन्छ। देशको यो परिवर्तन र यसको संस्थागत यसको कार्यान्वयन गर्ने दायित्व र जिम्मेवारी पनि यही गठबन्धन हामी यिनै नेताहरूको काँधमा त्यो ऐतिहासिक जिम्मेवारी अभिभार आदरणीय नेताजीहरूकै छ भन्ने कुराहरू राख्दै र आफ्ना प्रतिबद्धताहरू लामो भयो र पनि अब आफ्ना कुराहरू अहिले मैले यहीँ यतिकै राखेँ र सबैलाई फेरि पनि यो कार्यक्रममा उपस्थित भइदिनु भयो र अब सबै ठाउँमा आफ्ना अभियानहरू चलिराखेका छन्, सब अभियानहरू चलिराखेका छन्। छोटो एउटा चाहिँ सूचना र तयारीका कारणले पनि सबैतिरबाट अलिकति उल्लेखनीय मात्रामा उपस्थित भएको छैन र पनि यहाँ उपस्थित भइराखेको छ। अब यहाँ अलिकति माथि हामीले टेन्टहरू लगाएका थियौँ, रातिको पानीले सबै टेन्टहरू ढलाइदियो अनि माथि टेन्टहरू नहुँदाखेरि चर्को घाममा साइड साइडमा घरहरूका छेउछाउमा सबैतिर रुखा मुनि सबैतिर छरिएर रहनुभएका छ। आदरणीय जनसमुदायहरू उपस्थिति उत्साहजनकै छ। यसर्थ सबैलाई पनि हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइहरू अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
हार्दिक धन्यवाद आदरणीय रेणु दाहालज्यूलाई। यसै गरी सम्बोधन गर्नको निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आसन्न वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनको सन्दर्भमा नेपालकै एउटा ऐतिहासिक नगरी भरतपुर नगरपालिकाको लागि लोकतान्त्रिक गठबन्धनको तर्फबाट उम्मेद्वार हुनुभएका साथीहरूलाई विजय गराउने उद्देश्यले आयोजित यस महत्त्वपूर्ण सभाका सभापति तथा नेपाली काङ्ग्रेस चितवन जिल्ला कार्य समिति।